महाधिवेशन भएको साढे 2 वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउवाले बहुमतको अधिकार प्रयोग गर्दै रिक्त पदाधिकारी चयन गरेपछि कांग्रेसभित्रको विवाद चुलिएको छ। महामन्त्री, सहमहामन्त्री र उपसभापतिमा आफ्नै गुटका नेता मात्रै नियुक्त गरेको भन्दै असन्तुष्ट रामचन्द्र पौडेल पक्षले विरोध गरेको हो। शुक्रबार बसेको निर्वाचित केन्द्रीय सदस्यको बैठक नै बहिष्कार गरेका वरिष्ठ नेता पौडेल र नेता कृष्ण सिटौला पक्षीय केन्द्रीय सदस्यले विधान अनुसार पार्टी चल्न नसकेको भन्दै तल्लो तहसम्मै देउवाको कार्यशैली विरुद्ध बहस चलाउने र भदौमा बोलाइएको महासमिति बैठकमा समेत विशेष प्रस्ताव लैजाने तयारी थालेका छन्।
मूल रूपमा विधान चाहिँ पालना गर्नुपर्छ कि पर्दैन, विधान सम्मत ढङ्गले पार्टी सञ्चालन गर्नुपर्छ कि पर्दैन, विधान चाहिँ सबैभन्दा ठुलो कुरा हो कि होइन, 21औं शताब्दीमा नीति नियम विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ कि पर्दैन, त्यो कुरा चाहिँ गम्भीर प्रश्न हो कि। त्यो प्रश्न मैले मेरो लागि उठाएको होइन। हामीले देशमा लोकतन्त्रका निम्ति यत्रो धेरै लड्यौँ, लोकतान्त्रिक व्यवस्था हुनुपर्छ भनेर लामो सङ्घर्ष गऱ्यौँ, विधिको शासन हुनुपर्छ भनेर हामीले भन्दै आयौँ। अनि देशमा विधिको शासन हुनुपर्ने, पार्टीभित्र चाहिँ विधिको शासन हुनुपर्दैन।
तर सभापति देउवा निकट मानिएका र लामो पर्खाइपछि पदाधिकारीको जिम्मेवारी पाएका नेताहरू भने विधान अनुसार नै पार्टी सभापति अघि बढेको जिकिर गरेका छन्। पदाधिकारी चयन प्रक्रियाको बचाउ गर्दै उनीहरूले पार्टीलाई बलियो बनाउन र सुदृढीकरणका निम्ति सभापति देउवासँग योभन्दा अर्को विकल्प नरहेको दावी गरेका छन्।
पहिला पनि उहाँहरू नै यो उसमा केन्द्रीय समितिमा हुनुहुन्थ्यो र त्यस बेलामा पनि 2 वर्ष 9 महिनामा भएको, त्यस बेलामा चाहिँ हुनुहुने, अहिले चाहिँ हुनु नहुने भन्नु पनि भएन। यद्यपि चाँडै हुनुपर्थ्यो, त्यसमा दुई मत भएन, तर चाँडो हुन सकेन भनेर चाहिँ हुँदै नहुनु पनि त राम्रो भएन। त्यस कारण मलाई लाग्छ यो अहिले सभापतिज्यूले सबैसँग छलफल पनि गर्नुभयो, यो मिलेरै जाने हो पार्टीमा, त्यसको विकल्प छैन। त्यस कारण यी विषयवस्तुलाई चाहिँ सडकको बहसको विषय बनाउनुभन्दा पार्टीको आन्तरिक प्लेटफर्ममा छलफल गर्नु र निष्कर्ष निकाल्नु र त्यसको आधारमा पार्टीलाई बलियो बनाउने बाटोमा लैजाउँ भन्ने नै हो।
महाधिवेशन भएको 2 महिनाभित्रै पदाधिकारी चयन गर्नुपर्ने कांग्रेसको विधानमा उल्लेख भए पनि देउवाले लामो समयसम्म निर्णय गर्न नसक्दा गुटगत असन्तुष्टि थप बढेको हो। यसअघि पदाधिकारी चयनका लागि वैशाख 17 गतेका लागि बोलाइएको निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक समेत पौडेल र सिटौला पक्षले बहिष्कार गरेका थिए। बहिष्कारपछि पनि आफूहरूसँग सल्लाह नगरी सभापति देउवाले जथाभावी गरेको पौडेल समूहको आरोप छ। उसै पनि चुनावमा लज्जास्पद पराजय भोगेर प्रतिपक्षको भूमिकामा खुम्चिएको कांग्रेसभित्र सल्किएको पदाधिकारी सम्बन्धी यो विवादले पार्टीलाई थप कमजोर पार्ने विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।